तिमी पर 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 हुन्छौ, भन मसँग कहिलेसम्म। म त तिम्रो पछि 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 आउँछु, तिमी तर्किन्छौ जहिलेसम्म।
गीत रिलिजदेखि लिएर सिनेमाको नाम राख्न समेत सायद जुटाइदिनु भयो होला होइन? भोलि इनकेस यो सिनेमा चलेन भने तपाईँप्रतिको विश्वास कम हुँदैन?
हुँदैन सर।
म मेरो इन्टायर टिम, मेरो डिरेक्टर, प्रड्युसर, कोरियोग्राफरदेखि लिएर सबैजनालाई thank you भन्न चाहन्छु। मलाई सपोर्ट गरिदिनु भयो र गाइड गरिदिनु भयो र I hope तपाईँहरूलाई पनि गीत राम्रो लाग्यो होला। अनि यसरी नै म आफ्नो कमी कमजोरीहरू सुधार्न चाहन्छु। Thank you so much.
Personally एकदमै मन पर्यो। कस्तो मजाको प्रोडक्सन भ्याल्यु पनि देखाएको थियो है। पोखरालाई त्यति हराभरा रातो पिरो अहिलेसम्म देखाएको थिएन। रमाइलो ठाउँ हो पोखरा, तर पनि अद्भुत देखिया छ यो फिल्ममा चाहिँ।
हावा चल्यो सिरिरी आतै जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फिरिरी। नमस्कार, म महेश काफ्ले, तपाईँहरू हेर्दै हुनुहुन्छ सिने दर्पण टिभी। सिने दर्पणलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला।
Thank you sir. हजुर सबैजनालाई नमस्कार। र मैले एकदमै धेरै thanks दिनुपर्ने हुन्छ हाम्रो डिरेक्टर सर, प्रड्युसर सर, हाम्रो जति पनि इन्टायर टिम, कोरियोग्राफर सरदेखि लिएर सबैजनालाई, क्रिस्टिनदेखि लिएर इन्टायर टिमभित्रको सबै मेम्बर्सहरूलाई मैले एकदमै धेरै thank you भन्न चाहन्छु। किन भन्दाखेरि एउटा डिफ्रेन्ट पार्ट र डिफ्रेन्ट प्रोफेसनमा गइरहेको मान्छेलाई you can do it भनेर उहाँहरूले यहाँसम्म ल्याउनु भयो र काम गर्दाखेरि एकदमै रमाइलो भयो, एकदमै इन्ट्रेस्टिङ पनि भयो र काम एकदमै राम्रो पनि बनेछ। हाम्रो नजरमा हामीलाई त हाम्रो चिज सबै राम्रो लाग्छ नै, अब त्यो तपाईँहरूको बिच माझमा आइसके पछाडि तपाईँहरूलाई कस्तो लाग्छ भन्ने कुरा हो। र तपाईँहरूको साथ सपोर्ट हामीलाई मिल्छ होला आगामी दिनमा पनि र फ्युचरमा पनि भन्ने हामीलाई आशा छ। र अरू त खासै मैले केही भन्नु छैन। सबैजनालाई एकदमै धेरै thank you. र सङमा हामीले गऱ्यौँ, अर्जुन सरले गर्नुभयो, निशान सरले गाउनुभयो, सबैजनाको एउटा कोअर्डिनेसन छ, सबैजनाले बिचबिचमा गाइड पनि गरेर राख्नुभयो, जस्तो कि धर्म सर, सन्तोष सर, हाम्रो रामेश्वर सरले, रामशरण दाईले, एभ्री वान, सबैजनालाई मैले बोल्दाखेरि कुनैको नाम छुट्याएको छु होला, तर each and every members equally important, सबैजना त्यतिकै इम्पोर्टेन्ट हुनुहुन्छ हाम्रो लागि। र त्यति भन्दै म खास यस्तो खालको प्रोग्राम्समा त्यति धेरै बोलेको छैन र फर्स्ट टाइम आज म यो टाइपको प्रोग्राम एटेन्ड गरिरहेको छु। नर्मली म एस्ट्रोलोजी कन्फरेन्स यो अर्कै स्टाइलको प्रोग्राम्सहरूमा बोल्ने गर्थेँ, सेमिनार, मोटिभेसनल स्पिच। यो आज मैले सबैजना, हजुर सबैजना, इन्टायर टिम सबैजनालाई thank you भन्न चाहन्छु र यसलाई मन पराइदिनु होला। Thank you.
म मेरो इन्टायर टिम, मेरो डिरेक्टर, प्रड्युसर, कोरियोग्राफरदेखि लिएर सबैजनालाई thank you भन्न चाहन्छु। मलाई सपोर्ट गरिदिनु भयो र गाइड गरिदिनु भयो र I hope तपाईँहरूलाई पनि गीत राम्रो लाग्यो होला। अनि यसरी नै म आफ्नो कमी कमजोरीहरू सुधार्न चाहन्छु। Thank you so much.
Vijay Ratna Tuladhar पनि यहाँ उपस्थित हुनुभएको छ, सम्मान गर्न चाहन्छु। यसै गरी सम्पूर्ण यहाँ उपस्थितिको सम्मान गर्दै म साथीहरूको केही जिज्ञासा छ भने राखिदिनु हुन अनुरोध गर्छु। रामजी।
Thank you. म चाहिँ यो खास चाहिँ के हो भने भ्यालु पनि देख्छ। अहिले यो केही नगरेको भए प्रड्युसरले खर्चै गरेन भन्थ्यो होइन। त्यो हिसाबले चाहिँ मैले आफ्नो हिसाबले र प्रड्युसरको तपाईँहरूको हिसाबमा चाहिँ एकदम खर्च गरेछ, राम्रो बनाउने कोसिस गरेछ भन्छ भनेर मात्र मैले यो तामझामको कन्सेप्ट म आफूले बनाएँ। Thank you.
किनभने तपाईँले धेरै सिनेमाका कलाकार, धेरै निर्मातालाई चाहिँ गीत रिलिजदेखि लिएर सिनेमाको नाम राख्न समेत सायद जुटाइदिनु भयो होला होइन? भोलि इनकेस यो सिनेमा चलेन भने तपाईँप्रतिको विश्वास कम हुँदैन?
हुँदैन सर।
किन लाग्छ? आफ्नै सिनेमा त चलाउन सकेन, अर्काको यसको पछि किन लाग्नु भन्ने पनि त होला नि।
चल्छ नि सर, 2 घन्टा 15 मिनट मजाले चल्छ। र हामीले भ्याएसम्म टेक्निकली कुनै कुनै डेट्सहरू हामीले टेक्निकल इस्यु कारणले गर्दाखेरि ज्योतिषशास्त्र अनुसार नराखेका हुनसक्छ, तर पनि ज्योतिषशास्त्रले मान्छेलाई राइट ठाउँमा हिँड्ने गाइड गर्ने हो। एउटा मैले मान्छेहरूलाई एउटा इक्जाम्पल के दिन चाहन्छु भन्दाखेरि एउटा यङ एज भएको मान्छेलाई कहिले पनि डिमोटिभेट नगर्नु होला। दुईवटा, तिनवटा, चारवटा प्रोफेसनमा अगाडि बढ्न सक्नुहुन्छ, रिस्क छ, टाइम छ र टेक्नोलोजी छ। त्यसो कारणले गर्दाखेरि कुनैमा तपाईँ डराउनु भयो अथवा कुनै चिज गर्नलाई अड्किनु भयो भने ब्रेन त्यहाँनिर स्टक हुन्छ, डिप्रेसनको शिकार बनिन्छ।
अरू साथीहरू कसैलाई केही? या प्लिज।
कोरियोग्राफर एकचोटि रामजीलाई।
ए
मलाई गाह्रो भएन, अब पहिले प्रिपेयर भएर आउनुभएको थियो होइन, उहाँ केही गर्छु भनिसकेपछि उहाँले पनि पहिला केही गरेर आउनुभएको थियो, त्यो भएर मलाई चाहिँ खासै गाह्रो चाहिँ भएन। पहिले प्रिपेयर हुनुहुन्थ्यो उहाँ, एक्टिङ गर्छु भनेपछि के सोचेर आउनु भएको थियो होला, त्यही भएर उहाँ मैले दिँदाखेरि चाहिँ खासै गाह्रो चाहिँ भएन।
मलाई लाग्छ चलचित्रमा हेर्दाखेरि नवनायकको रूपमा उहाँलाई देखिँदैन, दुई चारवटा फिल्म गरिसकेर अभिनयमा खारिएको हो कि भन्ने किसिमको देख्न पाइन्छ, पहिलो कुरा। अर्को कुरा रिसुट भन्दा पनि राम्रो गर्ने प्रयास गरिएको, त्यसलाई त्यसरी लिउँ। किन सकार अघि भनिहाल्नु भयो नि हाम्रो गुरुले, म त गुरु भन्छु उहाँलाई सधैँ, हाम्रो गुरुले भने सकारात्मक सोचले मान्छेमा धेरै परिवर्तन ल्याउँछ, राम्रो गर्नलाई हामीले गरेको हौँ, यसरी यसलाई सकारात्मक रूपमा लिउँ।
पहिलोचोटि ज्योतिष देखियो कि बढी?
हजुर
पहिलोचोटि ज्योतिष बढी देखियो कि?
होइन, ज्योतिष पनि देखिएको हो, किनभने उहाँ ज्योतिषको रूपमा चर्चित हुनुहुन्छ, त्यसमा कुनै शक छैन। र विशेष गरेर हाम्रो यो चलचित्रको विषय नै ज्योतिषी सम्बन्धी छ, त्यसकारण पनि उहाँले भन्दा अभिनय सायद अन्य चलेको कलाकारलाई गराउँदा गाह्रो हुन्थ्यो होला, त्यसलाई हामीले त्यसरी लिएका छौँ। यहाँले के भन्छ सोध्दै हुनुहुन्थ्यो?
हरिहर सरलाई हजुरले धेरैको भविष्य हेर्नुभयो, कसैको भविष्य हेर्न र कसैको जीवन बाँच्न गाह्रो के?
भविष्य हेर्ने डिफ्रेन्ट पार्ट हो, जीवन बाँच्ने डिफ्रेन्ट पार्ट हो जस्तो लाग्छ। हजुर।
सहजता असहजता।
अलिकति इलाबोरेट गर्नु पर्दाखेरि जस्तै कसैको भविष्य हेर्नु भनेको ज्योतिषशास्त्रबाट यही हुन्छ भन्ने होइन, यो टाइम राम्रो, यो टाइम नराम्रो, विवाहको लागि राम्रो टाइम, घर बनाउनको लागि राम्रो टाइम, इन्टरभ्यू दिनको लागि राम्रो टाइम, टाइम हेर्ने हो र गर्ने मान्छेले हो। 60% एस्ट्रोलोजीले काम गर्छ, त्यो गाइडलाइन्स दिने हो र हरेक मान्छेको आफ्नो लाइफस्टाइल हुन्छ, त्यसले आफ्नो तरिकाले बाँच्छ जस्तो लाग्छ मलाई। र अरू कसैको लाइफ बाँच्न सजिलो त अभियसली हुँदैन नै। हजुर।
पढ्दै हजुरलाई नै, हजुरलाई होइन यो अलिकति जस्तो उहाँले जुन ज्योतिषको कुरा गर्नुभयो नि त, जस्तो शुभलभ उहाँको डेब्यु चलचित्र हो होइन, तर शुभलभसँग अर्को एउटा चर्चित गीतबाट बनेको चलचित्र साइली जुत्दैछ होइन। अब तपाईँ एउटा चलचित्र सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, यस चलचित्रको निर्माता पनि हुनुहुन्छ, साइली चलचित्र तपाईँहरूसँग भेट्दैछ भने पनि आएको छ।
होइन, यो चलचित्रमा भिड्ने जुझ्ने कहाँ हुन्छ, चलाउने हो। चैत्र 15 गते मैले चलचित्र चलाउँछु, त्यस्तै अरू साथीले पनि चैत्र 15 गते चलचित्र चलाउनुहुन्छ। जसको राम्रो छ त्यो चल्छ, जसको राम्रो छैन त्यो चल्दैन, त्यति हो। जुझ्ने भिड्ने हुँदैन, यो गजबको प्रश्न हो। त्यो त भाले जुधै गर्थ्यौँ हामी स्कुल पढ्दाखेरि।
साइलीको भविष्य चाहिँ के रहेछ हेरेको छ कि छैन?
मलाई भन्नुभयो हाम्रो भविष्य चाहिँ ठिकै छ है।
त्यही त, साइलीको भविष्य चाहिँ कस्तो रहेछ भनेर जान्न खोजेको कि हेरे होला नि त हरिहरजीले।
त्यही त अब साइली को साइली भन्नु त्यो मलाई डिटेल इन्फर्मेसन जस्तै कि त्यहाँ प्रड्युसरको डिरेक्टरको हुनुहुन्छ, मुभी कहिले स्टार्ट भइरहेछ, हजुर
साइली भन्ने फिल्म लाग्दैछ सँगै, यो शुभलभको डेटमा चाहिँ साइली भन्ने रामबाबु गुरुङले निर्देशन गरेको फिल्म पनि लाग्दैछ नि त, त्यसको कुण्डली चाहिँ हरिहरजीले हेर्नु भएको छ कि छैन भनेर भन्नु।
त्यसको लागि त्यसको कुण्डलीको लागि जन्ममिति र टाइम चाहियो सर।
अब यो सामीप्यजीले ल्याइदिनु भयो। मैले साइली टिमकै एकजनासँग कुरा गरेको थिएँ। अब यो एकैचोटि नलगाउँ हामी दुवैजनाले भन्दाखेरि के एउटा लजिक आयो भने उहाँबाट, यो तपाईँहरूले ज्योतिष तपाईँहरूको हिरो छ, उसले डेट देखाएरै चाहिँ चैत्र 15 राखेको होला, त्यो टाइम चाहिँ एकदम राम्रो होला, त्यही टाइममा चलाउँछु भने। अब त्यो भनेपछि म नाजवाफ भयो। त्यसपछि मैले कुरै गर्न चाहेन उहाँहरूसँग। तपाईँ सर्नुभयो, राम्रै डेटमा आउनुभएको छ, तिन तिनवटा चल्दैछ। अरू साथीहरू कसैलाई के?
हरिहर सरलाई, हरिहर होइन, त्यति बेला एउटा के कुरा आएको थियो भने सलिममान बनियाभन्दा अगाडि त्यसमा तपाईँलाई चाहिँ हिरो कास्ट गरिँदै थियो भन्ने सुनेको थियो। त्यो किन तपाईँ त्यसबाट बाहिरिनु भयो, स्क्रिप्ट राइटरको रूपमा मात्र किन रहनुभयो? अनि अर्को कुरा चाहिँ यो फिल्ममा तपाईँ ज्योतिषकै क्यारेक्टरमा हुनुहुन्छ, तपाईँको रियल लाइफसँग चाहिँ यो क्यारेक्टर कतिको मिल्छ?
Thank you for the question. उहाँहरूले मलाई त्यो मुभी गर भनेर भन्नुभएको थियो र त्यस पछाडि मैले मेरो सर्कल, साथीभाइ, फ्रेन्डसँग, फ्यामिलीसँग कन्ट्याक्ट गर्दाखेरि सबैजनाले मलाई के सल्लाह दिनुभयो भन्दा, तेरो क्यारेक्टर यो मुभीको क्यारेक्टरमा अहिले फर्स्ट मुभी गर्दाखेरि म्याच हुँदैन, सेकेन्ड थर्ड यो टाइपको गरिस् भने राम्रो हुन्छ। फर्स्टमा तैँले पब्लिकलाई रिलेभेन्ट हुने खालको मुभी गर्नुपर्ने हुन्छ, तँलाई मान्छेले अर्कै टाइपले चिनिएको छ, त अर्कै टाइपमा यसरी आइस् भने डिफ्रेन्ट हुन्छ।
भनेको कारणले गर्दाखेरि यो सम्झौतामा हामी छोडिएको। र अर्को क्वेरिज तपाईँको के थियो?
फिल्ममा पनि ज्योतिषकै क्यारेक्टरमा
ए, जीवनसँग मेल खाँदैन, प्रोफेसनसँग चाहिँ मेल खान्छ। हजुर,
अलिअलि लभ लाइफ यसो जोड्नु भएको छ कि
यसको लभ लाइफ त भयानक छ शुभ लभको, मेरो कहाँ त्यस्तो हुनु।
होइन? रियल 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 लाइफ।
गोप्य कुरा सार्वजनिक नगर्ने, पछि भेटेर कुरा गर्नुहुन्छ। अरू साथीहरू कसै के
क्रिस्टिनलाई दिनु न, क्रिस्टिनलाई पनि सोधौँ एउटा।
नायिकाज्यूले केही भन्नु भएन?
ज्योतिष कतिको रोमान्टिक हुँदो रहेछ?
या मुभीमा पनि उहाँको ज्योतिषकै क्यारेक्टर छ, सो या मुभीमा रोमान्टिकै हुनुहुन्छ।
पर्सनली एकदमै मन पर्यो, कस्तो मजाको प्रोडक्सन भ्याल्यु पनि देखाएको थियो है। पोखरालाई त्यति हराभरा रातो पिरो अहिलेसम्म देखाएको थिएन। रमाइलो ठाउँ हो पोखरा, तर पनि अद्भुत देखाएको छ यो फिल्ममा चाहिँ। यो गीत चाहिँ पर्सनली भन्नुपर्दाखेरि दुवैजनाको डेब्यू मुभी हो र पनि यो लेभलको भिडियोमा त्यत्तिकै न्याय गरेकोमा दुईजनालाई पनि म एकदमै बधाई दिन चाहन्छु र साथै सम्पूर्ण टिमलाई धेरै धेरै बधाई। म पनि यसको एउटा हिस्सा हुन पाएकोमा गर्व महसुस गर्छु। बाँकी फिल्म रिलिज भइसकेपछि यहाँहरूले थाहा पाउनुहुनेछ। Thank you.
तपाईँहरूले सोचेको भन्दा फरक पात्रमा उहाँ हुनुहुन्छ। र अब अन्तमा आफ्ना केही शब्द राख्दै धन्यवाद ज्ञापन गरिदिनु हुन म निर्देशक सन्तोष बाबु लोहरीज्यूलाई अनुरोध गर्छु।
Thank you Pradeep दाई। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीभाइ, पत्रकार मित्रहरू र हाम्रो यो टिमका सम्पूर्ण प्राविधिक साथीहरू र कलाकारहरू, आज हाम्रो यो गीत शुभ लभको टाइटल सङ रिलिज, पहिलो गीत रिलिज हो। यसमा गीतकै कुरा गरौँ। हाम्रो यो गीतमा चाहिँ हाम्रो सबै अब धेरै कुराहरू आइसकेको छ। हाम्रो अर्जुन पोखरेल अहिलेको एकदम चल्ता पूर्जा म्युजिक कम्पोजर, उहाँले कम्पोज गर्नुभएको छ। एकदमै राम्रो गीत हाम्रो निशान भट्टराई भाइले गाउनुभएको छ र कोरियोग्राफी रामजी भाइको पनि हामीलाई त एकदमै उत्कृष्ट लागेको छ। अब त्यो डेकोरेसन अलि बढी भयो भन्ने कुरा राम्रो गरौँ भनेर गरे हो, राम्रै देखिया छ, हामीलाई त राम्रै लागिरहेछ। अब आफ्नो आफ्नो चोइस हो, कसैलाई अलिकति बढी लाग्यो होला, कसैलाई कम लाग्थ्यो होला, अलिक कम गरे भयो, अलिक कम भयो, त्यो प्रड्युसरले पैसा दिएन कि क्या हो भन्नुहुन्थ्यो कि होइन। ठिकै छ, आफ्नो आफ्नो हेराइ हो। गीत एकदम ओभरअलमा चाहिँ राम्रो बनेको छ। हाम्रो नयाँ डेब्यू हिरो हिरोइन भए पनि उहाँहरूको काम चाहिँ एकदमै पर्फेक्ट छ। खारिएको कलाकार जस्तो अभिनय एज अ ओभरअल मुभीमा पनि गर्नुभएको छ। यो फर्स्ट सङमा पनि उहाँहरूको एकदम राम्रो पर्फर्मेन्स छ। र हाम्रो क्यामराम्यान रामेश्वर कार्की भाइको पनि उत्कृष्ट काम छ। र यो चलचित्रको बारेमा अरू चाहिँ आज यो सङको प्रोग्राम भएको हुनाले अरू हाम्रो ओपनिङमै हामीले सबै यसको स्टोरी लाइनहरू सबै भनिसकेका छौँ। यसमा फेरि अब मुभी हाम्रो प्रिमियरको बेलामा स्टोरीको बारेमा अरू कुरा गरौँला। आज यो म्युजिक रिलिज भएको हुनाले म्युजिकको बारेमा धेरै इन्फर्मेसनहरू हाम्रो सबैजनाबाट, म्युजिक डाइरेक्टरदेखि लिएर हाम्रो सिङ्गरदेखि लिएर कोरियोग्राफर सबैले यसको बारेमा भन्नुभएको छ, हाम्रो नायक हरिहर अधिकारी क्रिस्टिनजीले। त्यही भएर स्टोरी र अरू सबै चिजहरू फेरि अर्को प्रोग्राममा डिटेलमा कुरा गरौँला। अहिले म्युजिक को चाहिँ लन्च हो। यसमा चाहिँ म के भन्न चाहन्छु भने लास्टमा एउटा पुरुषको सफलताको पछाडि एउटा नारीको हात हुन्छ भने जस्तै एउटा गीत सङ्गीत र एउटा मुभी सफल हुनको लागि हाम्रो पत्रकार मित्रहरूको ठुलो हात हुन्छ। त्यो हुनाले हाम्रो पत्रकार मित्रहरूलाई चाहिँ पोजिटिभ कमेन्ट्स र हामीलाई सपोर्ट गरिदिनु हुन म एकदमै मनबाट अनुरोध गर्दछु। पत्रकार साथीहरू बिना चाहिँ हाम्रो फिल्मको चाहिँ अधुरो जस्तो हुन्छ। उहाँहरूको सपोर्ट बिना जति राम्रो भए पनि फिल्म चल्न गाह्रो हुन्छ। मान्छेलाई इन्फर्मेसन पाउनु पर्यो पहिलो कुरा। त्यो हुनाले पत्रकार साथीहरूलाई स्पेसल मेरो चाहिँ अनुरोध छ, हामीलाई सपोर्ट गर्नुहोस् र पोजिटिभ प्रतिक्रिया पनि दिनुहोस्, सपोर्ट पनि गर्नुहोस् भन्दै सम्पूर्ण यहाँ उपस्थित हुनुभएका पत्रकार मित्र लगायत हाम्रो सम्पूर्ण साथीभाइहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अघि हाम्रा पटकथा संवाद अभिमन्यु निरवी छुटेको रहेछ नाम, सरी, एकचोटि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। पटकथा संवाद अभिमन्यु निरवी। र अब हामी अन्तमा जाँदा जाँदै हाम्रा गायक निशानजीको थोरै गीत सुनेर हामी बिदा हुन्छौँ।
तिमी पर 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 हुन्छौ, भन मसँग कहिलेसम्म। म त तिम्रो पछि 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 आउँछु, तिमी तर्किन्छौ जहिलेसम्म। साँचो कुरा हो मेरो यो, नसम्झ तिमीले गफ। तिम्रो लागि छोड्न सक्छु म दुनियाँ यो सब, तर तिमी हुन्छौ भने मेरो शुभ लाभ, शुभ लाभ। तर तिमी हुन्छौ भने मेरो शुभ लाभ, शुभ लाभ।